सर, यो वास्तवमा भन्नुपर्दा तपाईँहरूको टिम र अहिले रवि लामिछाने दाईको सरिन टिम एउटै हो?
होइन, त्यो कसैको होइन, हाम्रो कसै पनि टिम हुँदैन र हाम्रो धरनामा एमाले, काङ्ग्रेस, माओवादीका सबै नेता कार्यकर्ताहरू बोलाएको छौँ।
अलिक प्रश्न बताइदिनु है।
आउनुहोस्, सबै एकजुट भएर हामी आवाज उठाउँ, सहकारीको पैसा फिर्ता हुनुपर्छ, धरानको जति पनि घर जग्गाहरू रोका भएको छ त्यो फुकुवा गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ आह्वान गरिराखेका छौँ। तर कोही पनि आएका छैनन्। किन भन्दाखेरि सबै पार्टीका दास र नोकर रहेछन्, पुच्छर रहेछन् भन्ने कुरा चाहिँ बुझियो क्या।
अस्तिको दिन त्यहाँ सरिन तामाङ आएको थियो, हामीले पनि छुट्टो इन्टरभ्यू लिने कोसिस गऱ्यौँ, तर उहाँहरूले त्यति धेरै खुलेर बोल्न त चाहनु भएन। तर त्यहाँ हरेक कमेन्टमा के आएको छ भने सरिन तामाङले राजनीति गर्नुको लागि चाहिँ आन्दोलन गर्दैछ भन्ने कमेन्ट पनि आयो। यसलाई कसरी प्रश्न पार्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने सरिन तामाङले त्यहाँ आएर सहकारीको पैसा फिर्ता गर भन्नको निम्ति आउनु भएको हो, उहाँलाई धेरै धेरै धन्यवाद। तर उहाँ सरिन तामाङले रवि लामिछानेलाई निकाल्नुपर्छ भनेर त आएको होइन नि त, होइन? र जसले सहकारी पीडकहरूलाई कोलाई निकाल्नुपर्छ, सहकारी पीडकहरूको पक्षमा बोल्नुपर्छ है, सहकारी ठगहरू निर्दोष हुन् भन्छ भने त्यसलाई हाम्रो जुन टिममा चाहिँ नो इन्ट्री, कसैलाई पनि हामी त्यहाँ के हो हामी पस्न दिँदैनौँ। जसले सहकारीको पैसा फिर्ता गर भन्छ त्यसलाई मात्र। त्यो कारणले म सरिनजीलाई के भन्छु भने तपाईँको पार्टी सभापति पक्राउ पर्नु भएको छ सहकारी काण्डमा, त्यो कारणले गर्दाखेरि उहाँलाई निकाल्नका निम्ति चाहिँ होइन, सहकारी ठगहरूलाई जेलमा कोस्नुपर्छ भन्नका निम्ति चाहिँ तपाईँ आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
हजुर,
यो राज्यमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू छन्, टाउकेहरू छन्, तिनीहरू उन्नाइके सहकारी ठगको नाइके, उनीहरूले इन्डाइरेक्ट रूपमा उनीहरूको संरक्षण गरिराखेका छन्। उनीहरूले चाह्यो भने अहिलेको अहिले जनताको पैसा 100% फिर्ता गराउन सक्छ, तर उनीहरूले चाहेका छैनन्।
सरकारले नटेरिपछि तपाईँहरू आफै हुन्छ नि अब बुलन्द आवाज लिएर भानी चोकमा धरनाको साथमा बसिराख्नु भएको छ। तर यहाँ धरानका जनताहरूले यस्तो भन्दैछन् कि कमेन्टमा धरानमा चाहिँ सहकारी पीडितको नाममा राजनीति चलखेल हुँदैछ भन्दैछ।
उनीहरूले जेसुकै भनोस् भनिराखोस्, त्यो हामी गलत कुरा नराम्रो कुरा सुन्दैनौँ। पहिलो कुरो जे जे भनोस्, राजनीति भनोस्, जे जे के के भनोस्, हामी त्यस्तो कुरा सुन्दैनौँ। हामी यति मात्रै जान्दछौँ, जनताको पैसा फिर्ता गराउनुपर्छ है। आज प्रहरी प्रशासनले न्याय दिएन, अदालतले न्याय दिएन, स्थानीय सरकारले न्याय दिएन, प्रदेश सरकारले न्याय दिएन, केन्द्र सरकारले न्याय दिएन। अब हामीले न्याय खोज्नु कहाँ जाने त? हाम्रो न्याय खोज्ने ठाउँ एकै ठाउँ भनेको अब रोड हो, सडक हो।
सडक जनताहरू
सडकमा गएर हामी न्याय माग्छौँ।
तपाईँहरूको त्यो अभियानमा आउने राम लिम्बूले त यतिसम्म हामीलाई धम्की पनि दियो कि अस्ति त तपाईँहरूको धरनामा सहकारी पीडितहरूले न्याय नपाइन्जेलसम्म हामी चुनाव पनि हुनु दिँदैनौँ धरानमा भनेर घोषणा नै गर्नुभयो। यो सम्भव छ?
यसको लागि अब पछाडि अब निकै समय छ होइन, त्यति बेलै थाहा हुन्छ।
हजुर।
अहिले चाहिँ भन्न सकिँदैन, त्यति बेलै थाहा हुन्छ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा धरानको एकदमै चर्चित अभियन्ता तथा राजनीतिक पोलिटिसियन राजेश खिम्दुङ सर चाहिँ हाम्रो साल्पा सिल्चुङ मिडियामा जोडिसक्नु भएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ राजेश सर तपाईँलाई साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
वास्तवमा भन्नुपर्दा यो तपाईँहरूको धरना चाहिँ कति महिनासम्म जाने हो?
यो मलाई नै थाहा छैन कति महिनासम्म जान्छ होइन, अब अनिश्चित काल भन्नेको छौँ। जबसम्म धराने जनताको समस्याहरू समाधान हुँदैन तबसम्म, जस्तै सहकारीको पैसा फिर्ता गराउनुपर्छ है, 27वटा भन्दा धेरै सहकारीहरूले चाहिँ ठगेको कुराहरू छन् है। अनि के अरे यो बाटोको नाममा घर जग्गा रोका, सर्द जलाधरको नाममा है थुप्रो थुप्रो विभिन्न बहाना बनाएर चाहिँ धरानमा चाहिँ धेरै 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 जनताले दुःख पीडा भोगेका छन्। लगभग पनि 40,000 भन्दा धेरै जनताहरूको समस्यालाई बोकेर चाहिँ हामीले अहिले धर्ना गरिरहेका छौँ।
सर, यो वास्तवमा भन्नुपर्दा तपाईँहरूको टिम र अहिले रवि लामिछाने दाईको सरिन टिम एउटै हो?
होइन, त्यो कसैको होइन, हाम्रो कसै पनि टिम हुँदैन।
अलिक प्रश्न बताइदिनु है।
र हाम्रो धर्नामा एमाले, काङ्ग्रेस, माओवादीका सबै नेता कार्यकर्ताहरू बोलाएको छौँ। आउनुहोस्, सबै एकजुट भएर हामी आवाज उठाउँ। सहकारीको पैसा फिर्ता हुनुपर्छ, धरानको जति पनि घर जग्गाहरू रोका भएको छ त्यो फुकुवा गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ आह्वान गरिरहेका छौँ। तर कोही पनि आएका छैनन्। किन भन्दाखेरि सबै पार्टीका दास र नोकर रहेछन्, पुच्छर रहेछन् भन्ने कुरा चाहिँ बुझियो क्या।
अस्तिको दिन त्यहाँ सरिन तामाङ आएको थियो, हामीले पनि छुट्टो इन्टरभ्यू लिने कोसिस गऱ्यौँ, तर उहाँहरूले त्यति धेरै खुलेर बोल्न त चाहनु भएन। तर त्यहाँ हरेक कमेन्टमा के आएको छ भने सरिन तामाङले राजनीति गर्नुको लागि चाहिँ आन्दोलन गर्दैछ भन्ने कमेन्ट पनि आयो। यसलाई कसरी प्रश्न पार्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने सरिन तामाङले त्यहाँ आएर सहकारीको पैसा फिर्ता गर भन्नको निम्ति आउनु भएको हो, उहाँलाई धेरै धेरै धन्यवाद। तर उहाँ सरिन तामाङले रवि लामिछानेलाई निकाल्नुपर्छ भनेर त आएको होइन नि त, होइन? र जसले सहकारी पीडकहरूलाई कोलाई निकाल्नुपर्छ, सहकारी पीडकहरूको पक्षमा बोल्नुपर्छ है, सहकारी ठगहरू निर्दोष हुन् भन्छ भने त्यसलाई हाम्रो जुन टिममा चाहिँ नो इन्ट्री, कसैलाई पनि हामी त्यहाँ के हौँ हामी पस्न दिँदैनौँ। जसले सहकारीको पैसा फिर्ता गर भन्छ त्यसलाई मात्र। त्यो कारणले म सरिनजीलाई के भन्छु भने तपाईँको पार्टी सभापति पक्राउ पर्नु भएको छ सहकारी काण्डमा, त्यो कारणले गर्दाखेरि उहाँलाई निकाल्नका निम्ति चाहिँ होइन, सहकारी ठगहरूलाई जेलमा कोस्नुपर्छ भन्नका निम्ति चाहिँ तपाईँ आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
हजुर सर, अनि सरिन तामाङले भनेअनुसार त रवि दाई त चोखो हुनुहुन्छ अरे, राजनीति हुन्छ नि अब दुई तिहाईको दम्ब देखाएर मात्रै जेल लगाएको अरे रविलाई।
अब खोइ अब त्यो दिउँसै चाहिँ अँध्यारो बनाउनु हुँदैन होइन।
हजुर
किन अँध्यारो बनाउनु हुँदैन भन्दाखेरि जनता सिधा सादा छन् भनेर जे पाए त्यही बोलिदिने है। अनि यी राजनीतिक दल एमाले, काङ्ग्रेस, माओवादीले चाहिँ के बुझेका छन् भन्दाखेरि नि, जनतालाई जति हामीले ढाँट्न सकौँ त्यति सत्य मान्छ, यिनीहरू सही र गलत बुझ्दैनन् भन्ने कुरा बुझेका छन्।
हजुर
त्यही फर्मुला चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रयोग भइरहेको होला। यदि रवि लामिछाने दोषी हो भने उसलाई 2 गुणा, अरूलाई भन्दा 2 गुणा 3 गुणा चाहिँ उहाँलाई कारबाही हुनुपर्छ।
हजुर।
यदि दोषी होइन भने, राजनीतिक कारणै हो भने उहाँलाई छोड्नुपर्छ, त्यसरी दुःख दिन चाहिँ पाइँदैन। यदि दोषी हो भने छोड्नु हुँदैन है। म के भन्छु भने राजेश खिम्दुङले भोलि दोषी हुँदा हुँदै पनि राज्यले छोड्यो भने यी सरकारको विरुद्धमा, यी शासकहरूको विरुद्धमा हामी आवाज उठाइरहनेछौँ, हामी छोड्नेवाला छैनौँ।
तपाईँको विचारमा यति धेरै जनताहरू, गरिब जनताहरूको यति धेरै पैसा हिनामिना गरेको छ, यो वास्तवमा भन्नुपर्दा सहकारी ठगको नायिका चाहिँ को अलिकति प्रश्न बताइदिनु न 3 करोड जनताले बुझ्ने भाषामा।
ओ सहकारी ठगको नाइके स्पष्ट रूपमा म भन्छु, यो राज्यमा को छ भन्नुहुन्छ होला, राज्यमा भगवान छैन। यो राज्यमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू छन्, टाउकेहरू छन्। तिनीहरू उन नाइके, सहकारी ठगको नाइके, उनीहरूले इन्डाइरेक्ट रूपमा उनीहरूको संरक्षण गरिरहेका छन्। उनीहरूले चाह्यो भने अहिलेको अहिले जनताको पैसा 100% फिर्ता गराउन सक्छ, तर उनीहरूले चाहेका छैनन्। उनीहरूले के चाहेका छन् भन्दाखेरि यी सिधा सादा जनतालाई यसरी नै ठगेर खानुपर्छ, यसरी नै लुटेर खानुपर्छ। यिनीहरू भनेको अलि यो देशका टाठा बाठा अलिक शिक्षित भनाउँदाहरू त हाम्रा दास हुन्, नोकर हुन्, पुच्छर हुन्, यो गधेहरू हुन्। किन भन्दाखेरि चुनावको बेलामा हामीले यिनीहरूलाई मासु भात खुवाएको छ है, त्यही गुण सम्झेर आज हाम्रो पछाडि लाग्नुपर्छ भनेर चाहिँ बुझेको कारणले गर्दा यी शासकहरूलाई डरै छैन। त्यो कारणले आज हामीले सबै आफ्नो आफ्नो ठाउँबाट चाहिँ जनताहरूलाई उठाउनुपर्छ भनेर हामी चाहिँ धरानबाट चाहिँ लागिरहेका छौँ।
सर, अनि यो सहकारी काण्डमा माओवादी पार्टी पनि जोडिएको छ र? अहिलेसम्म मैले माओवादीको त नाम निशानै सुनेको छुइनँ सहकारी ठग भनेर त। कि तपाईँसँग प्रमाण छ?
यस्तो हो, प्रमाण अहिले बाहिर आइसकेको छ हैन। राष्ट्रिय स्वतन्त्र पार्टी त भएको के अरे राप्पापाको सम्म आइसकेको छ है। अरू कुरा छोडिदिउँ, यो बरा सहकारी छ नि, बरा सहकारीमा सबैभन्दा पहिले माओवादीका नेताको चाहिँ नाम आएको छ है।
हजुर, माओवादीको नेता।
भित्री रूपमा माओवादीका नेताको नाम लिएको छ कि यो बरा सहकारीबाट चाहिँ यति लाख लगेर गयो भनेर। अरूले त कति कति लगे है, करोडौँ लगे होला, अरबौँ लगे होला। 14-14 अरब एकैजनाले खाएको छैन है, एकैजनाले खाएको छैन। यो एमाले काङ्ग्रेस माओवादी नै हो मुख्य रूपमा। रवि लामिछानेले के भनेको छ भन्दाखेरि 2 खर्ब 61 अर्बको उहाँले हिसाब जुन भन्दाखेरि 2 खर्ब अहिले 75 अर्ब पुगेको छ। रवि लामिछानेले के भनेको छ भन्दाखेरि सबैभन्दा धेर एमाले र काङ्ग्रेसले चाहिँ लुटेका छन्, त्यसपछि चाहिँ माओवादी भनेका छन्, तेस्रो दल अनि चौथो अनि ऊ परो है।
हजुर हजुर। चौथोमा चाहिँ अनि
अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब रवि लामिछाने जीबी राईहरूको ग्रुपले 16-17 अरब कति खायो अरे, अनि ती 3 खर्ब 2-2 खर्ब 75-75 अर्ब चाहिँ कसले खायो त? उनीहरूले नै खाए, एमाले काङ्ग्रेसै हो है। अनि अब रवि लामिछानेलाई चाहिँ अब यिनीहरूले किन चाहिँ गरे भन्दाखेरि अब पोखराका जनताहरू अलिक सचेत थिए, आन्दोलनमा निस्किएको निस्किएको गरे, छानबिन समिति बनाए, पक्राउ गरे, कारबाही अगाडि बढाइराखेका छन्, कहाँ कहाँ कति कति पैसा भन्ने छन्। तर अरू ठाउँका जनता चाहिँ बोल्न सकेका छैनन्,
तपाईँले भन्नुअनुसार पोखराको जनताहरू अरू जस्तो झोले जनताहरूमा पर्दैन,
पर्दैन, नभए मान्दैन।
भगवान् भन्दैन।
अहिले त्यहाँ रवि लामिछानेको खुल्लाम खुल्ला विरोध गरेर निस्क्यो नि, अरू ठाउँमा रवि लामिछानेको विरोध गर्नु कसैको पनि आँट छैन है। त्यत्तिकै त्यहाँ चाहिँ के हो भन्दाखेरि संसदीय छानबिन त्यत्तिकै बनाएको होइन, त्यस्तो हो के। त्यहाँका मान्छे जुन पत्रकार होइन ले पनि, अपिल त्रिपाठीले पनि त्यो कुरालाई एकदम रवि लामिछानेको नाम लिएर चाहिँ उहाँले चाहिँ एकदम विरोध गरेकै गरे। त्यहाँका सहकारी पीडितहरूको को विषयमा प्रचार प्रसार गरिरह्यो। त्यसले गर्दाखेरि के हो, केन्द्र सरकारलाई नै धक्का पुग्यो के, छानबिन अब नबनाइ नहुने रहेछ, नभए यिनीहरू त जनता जागे, हिजोसम्म त लाटा लाटी थिए, लुटेर खाँदा पनि हुने भयो, अब छानबिन समिति बनाएन भने हामीलाई खतम गर्ने भयो भनेर चाहिँ छानबिन समिति बनाए।
सर, अब म तपाईँलाई अलिकति तपाईँहरूको धर्नातिर जोड्न चाहन्छु। आजसम्म तपाईँहरूको धर्ना कति दिन भयो?
अब मङ्सिर 18 गतेदेखि हो होइन, भनेपछि आज 6-7 गते भनेपछि निकै दिन भइसक्यो होइन।
हजुर, यो तपाईँहरूको धर्ना एकदमै राम्रो छ, सहकारी पीडितलाई न्याय दिनैपर्छ होइन। अब सरकारले नटेरेपछि तपाईँहरू आफै हुन्छ नि अब बुलन्द आवाज लिएर भानु चोकमा धर्नाको साथमा बसिराख्नु भएको छ।
हो,
तर यहाँ धरानका जनताहरूले यस्तो भन्दैछन् कि कमेन्टमा धरानमा चाहिँ सहकारी पीडितको नाममा राजनीतिक चलखेल हुँदैछ भन्दैछ।
उनीहरूले जेसुकै भनोस् भनिराखोस्, त्यो हामी गलत कुरा नराम्रो कुरा सुन्दैनौँ। पहिलो कुरो जे जे भनोस्, राजनीति भनोस्, जे जे के के भनोस्, हामी त्यस्तो कुरा सुन्दैनौँ। हामी यति मात्रै जान्दछौँ, जनताको पैसा फिर्ता गराउनुपर्छ है। आज प्रहरी प्रशासनले न्याय दिएन, अदालतले न्याय दिएन, स्थानीय सरकारले न्याय दिएन, प्रदेश सरकारले न्याय दिएन, केन्द्र सरकारले न्याय दिएन। अब हामीले न्याय खोज्नु कहाँ जाने त? हाम्रो न्याय खोज्ने ठाउँ एकै ठाउँ भनेको अब रोड हो, सडक हो।
सडक जनताहरू
सडकमा गएर हामी न्याय माग्छौँ। अब कहीँ छैन न्याय त कहाँ जाने? हामी सडकमै न्याय माग्छौँ।
तपाईँहरूलाई जनताले विश्वास गर्ला?
जनताले विश्वास गरोस् नगरोस् त्योसँग महत्त्व रहेन। राजेश खिम्दुङ एक्लै भए पनि आन्दोलन रोडमा बसिरहन्छ, महत्त्व रहेन। उनीहरू आओस् नआओस् होइन। अस्ति एकजना साथीले पत्रकार साथीले किन चाहिँ तपाईँहरूको उमा 30,000 भन्दा धेरै धराने जनताहरू पीडित छन् सहकारीदेखि, किन चाहिँ तपाईँहरूको धरनामा आउँदैनन् भनेर प्रश्न गर्नुभयो। मैले भने पहिलो कुरो त हामी धरना बसिराखेको छौँ, उहाँहरूलाई थाहा छैन है। दोस्रो कुरो अलिकति शिक्षित वर्गहरू बुद्धिजीवी भनाउँदाहरू एमाले काङ्ग्रेस माओवादीको पार्टीको सदस्य लिएर बसेका छन् है।
हजुर,
अनि उनको त डरले काम्नु पर्यो न पार्टीले कारवाही गर्छ है। अनि उनीहरू दास र नोकर भएको कारणले गर्दा बरु मेरो आफूलाई लुटेर खाओस्, मेरो छोराछोरीको भविष्य बिग्रोस्, म यी भ्रष्ट पार्टीकै म चाहिँ नोकर हुँ भनेर उनीहरूले स्वीकारिसकेको छ। मर्नका लागि तयार छ, पार्टी छोड्नका लागि तयार छैन उनीहरू। अब सुन्नुहोस्, अनि अर्को कुरो चाहिँ को छ भन्दाखेरि हामी सिधा सादा छौँ, घरको काम गर्नु पर्यो, छोराछोरी पढाउनु पर्यो है, स्कुल पठाउनु पर्यो, छोराछोरीलाई खुवाउनु पर्यो, काम गर्नु पर्यो, पेटको लागि त गर्नु पर्ने, उनीहरू भ्याउँदैनन् है। अनि अलिकति काम नपाएकाहरू डुकुलन्ठ्याङहरू छ, तिनीहरूलाई चाहिँ भ्रम छरिदिन्छ क्या, ए त्यो राजेश खिम्दुङको आन्दोलनमा जानु हुँदैन, त्यो मान्छे त फटा हो, त्यो मान्छे ठिक छैन भनेर भ्रम छरिदिन्छ।
तपाईँले त राजावादीको पनि ट्याग लाउँछ पटक पटक जनताहरूले।
जेसुकै होइन, राजावादी भनोस् कि हिन्दूवादी भनोस् कि के जेसुकै भनोस्, त्योसँग नमतलब होइन। राजेश खिम्दुङको एउटा जुन विचार छ त्यो विचारलाई चाहिँ अगाडि बढाउने हो। अरू जेसुकै भनिरहोस्, खुट्टा तान्ने तानिरहोस्, भ्रम छर्ने छरिरहोस्, राजेश खिम्दुङ बाँचुन्जेल कराइरहन्छ सही र सत्यको पक्षमा।
तपाईँहरूको त्यो अभियानमा आउने राम लिम्बूले त यतिसम्म हामीलाई धम्की पनि दियो कि अस्ति त तपाईँहरूको धरनामा सहकारी पीडितहरूले न्याय नपाइन्जेलसम्म हामी चुनाव पनि हुनु दिँदैनौँ धरानमा भनेर घोषणा नै गर्नुभयो। यो सम्भव छ?
यसको लागि अब पछाडि अब निकै समय छ होइन, त्यति बेलै थाहा हुन्छ, अहिले चाहिँ भन्न सकिँदैन, त्यति बेलै थाहा हुन्छ।
हजुर, तपाईँहरूलाई स्थानीय सरकारबाट कतिको सहयोग भएको छ?
खोइ स्थानीय सरकारले आजसम्म हामीलाई सोधेको पनि छैन, हामीलाई बोलाएको पनि छैन होइन। उहाँहरूले जवाबदायिता भन्ने के हो होइन बुझ्नु भएको नै होला भन्ने कुरा चाहिँ मैले बुझेको छु होइन।
केही दिन अघि मेयर साम्पाङज्यूले पनि त पत्रकार सम्मेलन गर्यो अरे, सहकारीको विषयमा बुलन्द आवाज उठाउनु भयो अरे नि, तर म चाहिँ टाइमिङ ढिलो भएको कारणले गर्दा इटहरीबाट आउँदा आउँदा कार्यालयमा जानु पाएन, मेयर साहबको कार्यालयमा।
त्यहाँ होला, अब उहाँले सहकारी पीडितको लागि गर्नुहुन्छ नै भन्ने हामीलाई आशा छ। स्थानीय सरकारले गर्नुपर्ने कर्तव्य उहाँहरूले गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो, गर्नुहुन्छ नै भन्ने आशा चाहिँ छ मलाई।
तपाईँहरूको यो धर्ना केन्द्रीय लेभलसम्म जान्छ जाँदैन?
यो हाम्रो सरकारलाई नै हो, सरकारलाई नै हो, हाम्रो सम्बन्धित निकायहरूलाई जान्छ, केन्द्र सरकारलाई जान्छ, केन्द्र सरकारले लाई हामी जगाएरै छाड्नेछौँ।
लगभग तपाईँहरूको यो धर्ना सुरु गर्नुभएको सायद 20-25 दिन भइसक्यो, तर तपाईँहरूको दिनौँ दिनौँ जनसङ्ख्या घट्दै जाँदैछ राजेश सर।
त्योसँग महत्त्व रहेन होइन, जनसङ्ख्यासँग राजेश खिम्दुङले महत्त्व राख्दैन। राजेश खिम्दुङले मुद्दा के हो भन्ने चाहिँ महत्त्व राख्छ।
सर, नेपालमा त भिडको पछाडि मात्रै त लाग्छ जनताहरू।
त्यो सत्य हो, तर जनताहरूलाई चाहिँ मैले सही र सत्य देखाउन खोजेको छु र भिडको पछाडि लागेमा धोका मात्रै पाउँछ है। आजसम्म धोका किन भन्दाखेरि भिडको पछाडि लागेर नि त हजारौँ लाखौँ हाम्रो दाजुभाइहरू मारिए नि त, तर परिवर्तन आयो आएन, किन धोका भयो हो?
हजुर
त्यो धोका नहोस् भन्नको निम्ति राजेश खिम्दुङले आज सकेसम्म सही र सत्यको बाटो चाहिँ देखाउने र सही र सत्यको बाटोमा हिँड्ने कोसिस चाहिँ गरेको छ। अब जनताहरूले यसलाई चाहिँ होइन अलिकति बुद्धिजीवी शिक्षित वर्गले यसलाई कसरी हेरेको छ होइन, उहाँहरू परिवर्तन चाहन्छ कि चाहँदैन होइन, परिवर्तन चाहन्छ भने उहाँहरू पनि सही र सत्यको पक्षमा हिँड्ने कोसिस भनेर म अनुरोध गर्दछु।
हजुर, सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। तपाईँले जाँदा जाँदै तपाईँहरूको यो धर्नामा चाहिँ के के एजेन्डा छ प्रश्न बताइदिनुहोस् त 3 करोड जनताले बुझ्ने भाषामा।
हाम्रो जुन धर्नामा अहिले जम्मा 5वटा विषय राखेका छौँ। पहिलो कुरो सहकारीको पैसा फिर्ता गर, दोस्रो कुरो बाटोको नाममा भएको घर जग्गा रोक्का फुकुवा गर, 15-20 वर्षदेखि रोक्का, बसपाको समस्याको समाधान गर, 15-20 वर्षदेखि त्यहाँ उ छ है। एयरपोर्टको समस्याको समाधान गर, त्यहाँ एयरपोर्टको नाममा हजारौँको घर जग्गा रोक्का, सर्दो जलाधारको नाममा 0 पोइन्टदेखि मासतिर सट्टा भर्ना नपाएका घर जग्गाहरू चाहिँ फुकुवा गर्नु पर्यो। सट्टा भर्ना पाएकोलाई पो मुद्दा लगाएको त, त्यो भनेको एउटा बहाना बनाएर एउटा उ गरेर चाहिँ त्यहाँ हजारौँ 3500 4000 लगभग पनि जनताहरूको चाहिँ घर जग्गा रोक्का गएको छ, त्यो फुकुवा गराउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ गरेका छौँ।
हस् राज सर, संवाद र समयको लागि धेरै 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 धन्यवाद।
धन्यवाद। तपाईहरुलाई कस्तो लाग्यो एउटा कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है, मन पर्यो भने तपाईहरुले सेयर पनि गर्नु होला है।
हस् सर,
हामी भ्रष्टहरूको विरुद्धमा लडिरहेका छौँ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।